नमस्कार, ब्युटी न्युज नेपालमा हार्दिक स्वागत गर्दछु। म सरिता भारती। दर्शकबिन, विश्वव्यापी रूपमा फैलिएको कोरोना संक्रमणका कारण नेपाल सहित धेरै देश अझै लकडाउन अवस्थामा छ। तपाईहरू घरमै सुरक्षित हुनुहुन्छ भन्ने हामीलाई विश्वास छ। आज हामी यहाँहरूलाई 2076 सालभरि प्रदर्शनमा आएका नेपाली चलचित्रले कस्तो व्यापार गर्यो त, यसै प्रसङ्गमा एक रिपोर्ट प्रस्तुत गर्दैछौँ। दर्शकबिन, 2076 साल हामीबाट बिदा हुँदैछ। चलचित्र निर्माण र प्रदर्शनको हिसाबले 2076 साल विगतका वर्षभन्दा निकै कमजोर रह्यो। दर्शकबिन, 2076 सालभरिमा जम्मा 55 वटा मात्र नेपाली चलचित्रहरू प्रदर्शनमा आए। यसरी प्रदर्शनमा आएका 55 वटाबाट पनि 5 वटा चलचित्र मात्र हिट भयो भन्दा यहाँलाई अचम्म लाग्न सक्छ। हो दर्शकबिन, आखिर 2076 सालमा कुन नेपाली चलचित्र हिट भए त? आशा गरिएका भनिएका कुन कुन चलचित्र व्यावसायिक रूपमा असफल भए त? यसै विषयमा यहाँ एउटा रिपोर्ट प्रस्तुत गरिएको छ। ब्युटी न्युज नेपाललाई सब्सक्राइब गर्नुका साथै नयाँ नयाँ भिडियोको लागि सब्सक्राइबसँगै रहेको घन्टी पनि थिच्नुहोला अनि यो रिपोर्ट अन्तिमसम्म हेरेर सही प्रतिक्रिया पनि दिनुहोला। दर्शकबिन, 2076 सालको 13 वैशाखमा रिलिज भएको कालो वर्षसँगै यो वर्षको सिनेमा प्रदर्शन काउन्टडाउन सुरु भयो। त्यसपछि 20 वैशाखमा दाल भात तरकारी रिलिज भयो। गत फागुन 16 मा रिलिज भएको चलचित्र धुलो नै यो वर्ष रिलिज भएको अन्तिम चलचित्र भयो। दर्शकबिन, यो वर्ष सर्वाधिक व्यापार दुईवटा चलचित्रले गरेको दावी छ। यो वर्ष रिलिज भएको चलचित्र छमाया छपक्कैले सिनेमा हलबाट 13 करोड व्यापार गरेको यसका निर्देशक दिपेन्द्र लामाले बताएका छन्। यो चलचित्रले विदेश राइट्सबाट 1 करोड 10 लाख रुपियाँ र डिस होमबाट एक हप्तामा 40 लाख रुपियाँ प्राप्त गरेको छ। यो फिल्मको डिजिटल राइट्स बेचिएको छैन। अहिलेको राजनीतिक अवस्थालाई व्यङ्ग्य गरिएको र हास्य प्रधान चलचित्रमा दीपक राज गिरी, केकी अधिकारी, जितु नेपाल, केदार घिमिरे, सुपुष्पा भट्ट सहितको मुख्य भूमिका थियो। दर्शकबिन, कबड्डी सिरिजको तेस्रो चलचित्र कबड्डी कबड्डी कबड्डीले देशभरिका सिनेमा हलबाट करिब 15 करोडको ग्रस व्यापार गरेको दावी फिल्मका निर्माता मरिराम पोखरेलको भनाइ छ। डिजिटल राइट्स र टेलिभिजन राइट्सबाट 1 करोड भन्दा बढी प्राप्त भइसकेको पनि उनको कथन छ। यो चलचित्र प्रेम कथामा आधारित थियो। यो चलचित्रमा दयाहाङ राई, उपासना सिंह ठकुरी, कर्मा, पुष्कर गुरुङ, माउसे गुरुङ लगायतको प्रमुख भूमिका थियो। यो वर्ष सबैभन्दा बढी व्यापार कबड्डी कबड्डी कबड्डीले गरेको पनि फिल्मका निर्माण पक्षको दावी छ। जबकि चलचित्र छमाया छपक्कैका निर्माताहरू आफ्नो सिनेमाले 2076 सालमा सबैभन्दा बढी व्यापार गरेको बताउँछन्। यी दुई मध्ये कसले बढी व्यापार गर्यो होला, दर्शकहरूले पक्कै अनुमान लगाउनुहुनेछ। दर्शकबिन, यो वर्ष रिलिज भएका 55 वटा नेपाली चलचित्रमध्ये व्यावसायिक हिसाबले तेस्रो स्थानमा चलचित्र जात्रै जात्रा रहेको छ। जात्राको सफलतापछि सिरिजको रूपमा चलचित्र जात्रै जात्रा बनाइएको छ। गत जेठ 3 मा रिलिज भएको यो चलचित्र हास्य प्रधान थियो। सफल प्रदर्शनीको 51 दिन समेत मनाउन सफल यो चलचित्रले सिनेमा हलबाट 9 करोड रुपियाँको ग्रस व्यापार गरेको यसका निर्देशक प्रदीप भट्टराईले बताएका छन्। उनका अनुसार यो चलचित्रले विदेश डिजिटल र पे टेलिभिजनमा गरेर 1.5 करोड भन्दा माथि कमाइसकेको छ। चलचित्र जात्रै जात्रामा विपिन कार्की, दयाहाङ राई, वर्षा राउत लगायतको मुख्य भूमिका थियो। दर्शकबिन, हास्य प्रधान चलचित्र दाल भात तरकारीले व्यावसायिक हिसाबले चौथो स्थानमा रहेको छ। यो चलचित्र गत वैशाख 20 मा रिलिज भएको थियो। यो हास्य प्रधान चलचित्रमा हरिवंश आचार्य, निरोधा सिंह, किरण केसी, पुष्प खड्का, शिवहरि पौडेल, आँचल शर्मा लगायतको मुख्य भूमिका थियो। दाल भात तरकारीले नेपाली र विदेशी तथा अन्य राइट्स गरेर 9 करोडको ग्रस व्यापार गरेको यसका निर्माता किरण केसीले बताउँछन्।
1 करोड 90 लाखमा निर्माण भएको आफ्नो चलचित्रले सबै खर्च कटाएर 82 लाख रुपैयाँ नाफा गरेको पनि उनले हामीलाई बताएका छन्। दर्शकबिन, यस्तै व्यावसायिक हिसाबले पाँचौं स्थानमा रहेको चलचित्र आमा हो। यो चलचित्रमा जम्मा 80 लाखमा तयार भएको थियो। दिपेन्द्र के खनाल निर्देशित यो चलचित्र गत 9 फागुनमा रिलिज भएको हो। सिनेमा हलमा पाँचौं हप्ता पनि निकै राम्रो चलेको यो फिल्म त्यसपछि कोरोना संक्रमणका कारण रोकियो। यो सामाजिक चलचित्रले देशभरिबाट 5 हप्तामा करिब 3 करोड रुपियाँको ग्रस व्यापार गरेको यसका निर्देशक दिपेन्द्र के खनालले हामीलाई बताएका छन्। यस्तै विदेशबाट 58 लाख, डिसहोम रिलिजबाट 50 लाख रुपियाँ र डिजिटल राइट्सबाट 35 लाख रुपियाँ पनि प्राप्त भइसकेको उनले हामीलाई जानकारी गराएका छन्। यो चलचित्रमा सुरक्षा पन्थ, मिथिला शर्मा, सरिता गिरी, देशभक्त खनाल सहितका कलाकारको मुख्य भूमिका थियो। दर्शकबिन, यसरी 2076 सालमा रिलिज भएका चलचित्रहरूमध्ये छमाया छपकै, कबड्डी कबड्डी कबड्डी, जात्रै जात्रा, दाल भात तरकारी र आमा हिट फिल्मको सूचीमा परेका छन्। दर्शकबिन, अर्पण थापा निर्देशित यो वर्षको हरहर फिल्म घरले पनि 30 लाख भन्दा बढी नाफा कमाएको यसका निर्माता शर्मिला पाण्डेले बताएकी छिन्। 42 लाख लागतमा हलमा रिलिज भएको यो फिल्मले सिनेमा हलबाट 1 करोड 52 लाखको ग्रस व्यापार गरेको थियो। डिजिटल राइट्स र अन्य राइट्सको पैसा नाफा भएको अर्का निर्माता दिपेन्द्र के खनालले बताएका छन्। यो फिल्ममा अर्पण थापा, सुरक्षा पन्त, बेनिसा हमालको मुख्य भूमिका थियो। दर्शक पनि यस्तै गत 3 जेठमा जात्रै जात्रासँग रिलिज भएको चलचित्र वीर विक्रम 2 भने व्यावसायिक रूपमा सफल हुन सकेन। यो फिल्म रिलिज हुन युट्युबर प्रणेश गौतमले गरेको समीक्षाको नाममा एउटा एमडिस्टर ह्युमर भिडियो बनाएर हालेपछि यो फिल्म विवाद सुरु भयो। सो प्रकरणले फिल्मलाई यति धेरै असर गर्यो कि आफ्नो फिल्म घाटामा गएको निर्माता निर्देशक मिलन चाम्सले बताए। उनका अनुसार यो फिल्मलाई करिब 60 लाख रुपैयाँ घाटा भएको छ। यो चलचित्रमा पल शाह, नाजिर हुसेन, वर्षा शिवकोटी लगायतको मुख्य भूमिका थियो। दर्शकबिन, यस्तै गत 10 असोजमा रिलिज भएको चलचित्र रातो टीका निधारमा पनि घाटामा गएको यसका निर्माता निर्देशक अशोक शर्माले आफ्नो सिनेमा घाटामा गएको बताएका छन्। यो चलचित्रको महँगो लगानीका कारण फिल्मबाट आफूले करिब 50 लाख घाटा सहनु परेको निर्माता निर्देशक शर्माले बताए। प्रेम कथामा आधारित नारी सशक्तिकरणको विषयमा निर्मित यो चलचित्रमा अंकित शर्मा, साम्राज्ञी राज्यलक्ष्मी शाह, नीता ढुङ्गाना, राजाराम पौडेल, खुशबु खड्का लगायतको मुख्य भूमिका थियो। निर्माता विराज भट्टले पनि आफ्नो चलचित्र साङ्लोले लगानी उठाउन सक्ने बताएका छन्। फिल्मको केही प्रतिशत रकम उठ्न बाँकी भएकाले त्यो डिसहोम र नेट टिभी रिलिजबाट उठ्ने उनको विश्वास छ। यो फिल्म गत 24 माघमा रिलिज भएको थियो। एक्सन प्रधान यो चलचित्रमा विराज भट्ट, निकिता चण्डक, प्रकाश शाह, कामेश्वर चौरासिया लगायतको मुख्य भूमिका थियो। भोजपुरी फिल्म खेलेर एक दशकपछि नेपाली चलचित्र उद्योगमा फर्किएका विराज आफैले यो फिल्म निर्देशन गरेका हुन्। दर्शकबिन, यो वर्ष निकै आशा गरिएको अर्को चलचित्र मारुनीको व्यापार सोचेको जस्तो भएन। गत 13 भदौमा रिलिज गरिएको चलचित्रलाई विभिन्न देशमा आफूले प्रदर्शन गरेको र डिजिटल राइट्स, टिभी राइट्सबाट आफ्नो लगानी उठ्न सक्ने भनाई यसको निर्माता पुनम गौतम छेत्रीको छ। यो चलचित्रमा पुष्प खड्का, साम्राज्ञी राज्यलक्ष्मी शाह मुख्य भूमिकामा छन्। यस्तै गत कार्तिक 8मा रिलिज भएको शिशिर राणा निर्देशित चलचित्र पोइ पर्यो काले पनि घाटामा गयो। 2.5 करोड लागत भनिएको यो फिल्म घाटामा गएको बताइएको छ। तर निर्माता किरण नेपालीले आफूहरूको लगानी सुरक्षित हुने दावी गरेका छन्, जसमा पूजा शर्मा, आकाश श्रेष्ठ, सौगात मल्ल, सृष्टि श्रेष्ठ सहितको मुख्य भूमिका थियो। दर्शकबिन, निकै आशा गरिएको धुर्मु सुन्तलीको चलचित्र सेन्टी भाइरस हिट भएन। गत 9 फागुनमा रिलिज भएको यो चलचित्रले दोस्रो सातासम्म राम्रो व्यापार गरेको थियो।
फिल्मले सिनेमा हलमा जम्मा 4 करोडको मात्र ग्रस व्यापार गरेको निर्माता सीताराम कट्टेलले बताएका छन्। 2 करोड 85 लाखमा निर्माण भएको यो फिल्म विदेशमा 1 करोड 15 लाखमा बिक्री गरिएको भए पनि अहिलेसम्म 30 लाख रुपियाँ मात्र हातमा परेको पनि सीतारामले बताएका छन्। अब विदेशबाट बाँकी 85 लाख रुपियाँ र अन्य डिजिटल राइट्सबाट पैसा प्राप्त भएमा आफूहरूलाई त्यति धेरै घाटा नहुने पनि उनले बताएका छन्। हास्य प्रधान चलचित्र सेन्टी भाइरसमा सीताराम कट्टेल, दयाहाङ राई, कुञ्जना घिमिरे, सन्दीप छेत्री, राजाराम पौडेल, विल्सन विक्रम राई लगायतको मुख्य भूमिका थियो। दर्शकबिन यस्तै निकै आशा गरिएको विपिन कार्की, लक्ष्मी बर्देवाको चलचित्र सेल्फी किङ पनि व्यावसायिक रूपमा असफल भयो। यो चलचित्रलाई विशाल सापकोटाले निर्देशन गरेका थिए। दर्शकबिन 2076 सालको अर्को असफल चलचित्र घामट सेरी पनि हो। हेमराज बीसीले निर्देशन गरेको यो चलचित्रमा निश्चल बस्नेत, स्वस्तिमा खड्का मुख्य भूमिकामा थिए। यस्तै आर्यन सिग्देल, स्वस्तिमा खड्काको मुख्य भूमिका रहेको चलचित्र हजार जुनीसम्म पनि चल्ने आशा गरिएको फिल्म थियो। विकास राज आचार्य निर्देशित यो फिल्मको व्यापार पनि सोचेको जस्तो चलेन। आर्यन सिग्देलकै अर्को फिल्म चचहुईले पनि आफ्नो लगानी उठाउन सकेन। दर्शकबिन नम्रता श्रेष्ठको एक्सन प्रधान चलचित्र जाइराले पनि सिनेमा हलमा त्यति ठूलो प्रभाव जमाउन सकेन। यो फिल्म पनि घाटामा गएको बताइएको छ। यसरी 2076 सालमा रिलिज भएका 55 नेपाली चलचित्रमध्ये 5वटा चलचित्र हिट भएका छन् भने यो वर्ष 40 भन्दा बढी चलचित्र व्यावसायिक रूपमा असफल भएका छन्। दर्शकबिन यो रिपोर्ट कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र ब्युटी न्युज नेपाललाई सब्सक्राइब पनि गर्नुहोला।